नमस्कार साथीहरू, पर्दा संसारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी एउटा मुभीको ट्रेलरको चाहिँ रियाक्सन भिडियो बनाउँदैछौँ र आज रियाक्सनको लागि मसँग हुनुहुन्छ कामना लिम्बू। उहाँ चाहिँ एउटा भ्लगर पनि हुनुहुन्छ अनि स्पेसल्ली उहाँ चाहिँ सिनेमा लभर पनि हुनुहुन्छ। सो आजको भिडियोमा चाहिँ यो सिआइबी भन्ने मुभीको चाहिँ ट्रेलर रहेको छ र यो चाहिँ रोहन राईले लेख्नु भएको र निर्देशन गर्नुभएको अनि राजन थापाले चाहिँ यसमा चाहिँ प्रोड्युसरको रूपमा र कलाकारको रूपमा काम गर्नुभएको छ। हेरौँ उहाँहरूको यो सिआइबी मुभीको चाहिँ ट्रेलर कस्तो बनेको छ र हाम्रो कामना लिम्बूबाट चाहिँ यो मुभीको रियाक्सन कस्तो आउँछ भन्ने कुरा हेर्नु होला है त। सुरु गरौँ आजको यो रियाक्सन भिडियो।
दर्शकवृन्द, आजकल सहरमा धेरै अपराधहरू बढिरहेका छन्। तीमध्ये सबैभन्दा ठुलो अपराध जुन अहिले सहरमा धेरै नै बढिरहेको छ, त्यो हो मानव बेचबिखन।
यो त समाचार भने जस्तो भएन र?
समाचारै हो त, बुझ्नु भएन? यो चाहिँ समाचार नै देखाइएको छ अनि समाचार अनुसारको चाहिँ एउटा यो भिडियो बन्दैछ।
हजुर।
मतलब त्यो चाहिँ आरजे अथवा भिजेले चाहिँ बोलिराख्नु भएको छ।
मतलब अलिक बोल्ड साउन्ड भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ पर्सनली।
ओके, यो चाहिँ मानव बेचबिखन सम्बन्धी मुभी रहेछ।
एसिबी साहब, मेरो छोरी रिया एक महिनादेखि हराइरहेको छ। साथीहरूसँग घुम्न जान्छु भनेर गएकी अहिलेसम्म फोन पनि लाग्दैन। खै कहाँ गई गई सर?
कहाँ गयो?
यो डायलग कस्तो लाग्यो तपाईँलाई?
एकदम एभरेजै छ त्यस्तो, अब जे भनौँ न, अब हाई लेभल पनि होइन, लो पनि होइन, ठिक्क मिडियम।
ठिक छ, अगाडि बढौँ है त।
आफूले आफूलाई सम्हाल्नुहोस् सर, हामी तपाईँको छोरीलाई बचाउने पुरा प्रयास गर्नेछौँ।
यो सर सर चाहिँ धेरै भएन र? यताबाट पनि सर भन्नुभयो, उताबाट पनि सर भन्नुभयो, त्यो एउटा।
मतलब यता सिआइबीबाट पनि सर नै भन्दै हुनुहुन्छ होइन, यता चाहिँ रिपोर्ट लेखाउन जानेले पनि सर नै भन्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर, सरै भन्दै।
ओके,
तिमीहरूले अब एक महिनाभित्रमा जसरी पनि एउटा ब्रेकिङ न्युज ल्याएर देऊ, जुन भाइरल जाओस् र मेरो च्यानलको टिआरपी बढोस्।
होइन, अब यो हाँस्ने कुरा त केही पनि छैन होइन, र पनि अलिकति स्पिड भयो क्या धेरै।
मतलब
अब क्यामेरा पनि नखोलिकन अगाडि बढ्नु भयो क्या त्यहाँनिर हेर्दाखेरि चाहिँ, यसो सट्टा हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ धेरै नै फास्ट भयो जस्तो लाग्यो मलाई चाहिँ।
एउटा रिपोर्टिङमा हुनुहुन्छ तर क्यामेरा अन नगरिकन
हजुर, बोल्न सुरु गरिसकेको छ क्या गाइज।
चाहिँ बोल्न सुरु भयो। ओके ओके, एक्जिक्युटिभ प्रोड्युसर पूजन के छ यो प्ले बटनले गर्दाखेरि बुझेन, पूजन इमरान लिम्बू भनेर भने मैले, अनि एकराज गिरी हुनुहुन्छ है त Executive producer.
जस हजुर। पढ्नु
त्यो निर्दोष हो भने दोषी चाहिँ को हो त?
अहिलेको जेनेरेसन टाइपको मुभी जस्तो लाग्यो मलाई चाहिँ ट्रेलर हेर्दाखेरि। तपाईँलाई कस्तो लाग्यो?
एउटा चाहिँ यो आपराधिक दुनियाँको मुभी हो। अब नामै सिआइबी भएपछि केही न केही अपराधहरू त भइ नै हाल्छ त्यहाँ होइन।
हजुर,
विशेष गरी यो चाहिँ मानव बेचबिखन सम्बन्धी चाहिँ एउटा सचेतनामूलक मुभी जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ।
ट्रेलरमा यस
एक्सन,
एक्सन वाह,
कौन हो तुम लोग?
हिन्दी छ त अनि।
तेरा बाप सिआइबी।
सिआइबी भन्छस् त?
त्यहाँ एउटा कम्युनिटी देखाइएको छ होइन, त्यो चाहिँ अब एउटा मुस्लिम कम्युनिटीको चाहिँ त्यस्तै हुन्छ नि त, हिन्दी नै हुन्छ उर्दू नै हुन्छ होइन, त्यो हिसाबमा पनि त्यो रहेको होला।
त्यो कम्युनिटी देखाइएको छ।
अनि एक्सन कस्तो लाग्यो?
एक्सन अब धेरै तेलुगु होइन, अरू बाहिर बाहिरको हिन्दी फिल्महरू हेरेर होला, अब नेपाली चाहिँ एभरेजै लाग्छ।
ओके, अगाडि बढौँ।
जुन दलले त जस्तो दलालहरूलाई पक्रन सिआइबी पर्यो भने कट्टुमा पनि आउँछ।
गाइस, यो चाहिँ अलिक अब के हो यस्तो?
प्रोड्युसर राजन थापा।
राजन थापा। र
यो चाहिँ कस्तो लाग्यो? यो सिन, हगिङवाला सिन चाहिँ कस्तो लाग्यो?
यो हगिङवाला सिन चाहिँ भन्नुपर्दा अब यो कस्तो खालको नेगेटिभ भाइब आइरहेछ क्या त्यहाँ।
ओके, प्राइमी बिर्तामोड।
ओ बिर्तामोड
Writer director Rohan Rai. Coming soon मतलब कहिले रिलिज हुने भन्ने पनि दिएको छैन, होइन त?
ओके।
ओके, ओभरअल चाहिँ यो ट्रेलर कस्तो लाग्यो तपाईँलाई?
ट्रेलर त ठिकै हो। अब एक्सपेक्टेसन हुन्छ नि एउटा, होइन, नेपाली मुभीमा पनि अलिक राम्रो गर्दै लानुपर्छ भन्ने त्यो देखियो अलिअलि, होइन। अब एकैचोटि त हुँदैन, एभरेजमा ठिकै छ, ठिकै लाग्यो मलाई चाहिँ।
यो चाहिँ अब एउटा कम्ती बजेटमा बनेको चलचित्र हो, दर्शकहरूलाई जानकारी पनि गरौँ। यो चाहिँ बिर्तामोड झापा को पेरिफेरीमा बनेको चलचित्र हो। नामै बिर्तामोड छ, होइन, सिआइबीको चाहिँ बीबाट चाहिँ बिर्तामोड बनेको। सो यहाँनिर रहेको लागु औषध, त्यस्तै चेलीबेटी बेचबिखन जस्ता विषयवस्तुहरू समेटेर चाहिँ यो मुभी बनिरहेको छ। र अब
बनिसकेको छ भनौँ न।
बनिसकेको छ। कमिङ सुन भनेपछि त बनिरहेको छ नै होला, अझै पनि केही कामहरू बाँकी नै होला। त्यसकारण धेरै एक्सपेक्टेसन पनि नगरौँ यो मुभीबाट, तर ओभरअल ट्रेलर हेर्दा चाहिँ एकदमै मलाई पनि एभरेज नै लाग्यो।
एभरेजै छ।
तपाईँहरूलाई कस्तो लाग्यो? एकचोटि यो सिआइबी अफिसियल मुभी भनेर रहेको छ युट्युबमा, तपाईँहरूले पनि एकचोटि हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई यो भिडियो यति नै। र यदि तपाईँहरूलाई भ्लग च्यानल मनपर्छ भने एकचोटि कामना लिम्बू भ्लग चाहिँ भिजिट गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।